घरधन्दा र गृहकार्यमा सीमित हुँदै आएका भोजपुरका महिलाहरू सिपमूलक तालिम पाएपछि उद्यमशीलतातर्फ उन्मुख भएका छन्। स्थानीय तहको पहलमा सञ्चालन गरिएको ढाका बुनाई तालिमले भोजपुरका महिलाहरूलाई आत्मनिर्भर बन्ने आधार दिएको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 6 का महिलाहरू ढाका बुनाई सम्बन्धी दुई तहको तालिम पाएपछि व्यावसायिक रूपमा उत्पादनमा जुटेका छन्। वडाको समन्वयमा सञ्चालन गरिएको उक्त तालिमले महिलाहरूलाई परम्परागत सीपलाई आयआर्जनसँग जोड्ने अवसर प्रदान गरेको छ।
निरन्तर यसै गर्नु भने त हुन्छ, यसैले सहज हुने रहेछ भनौँ न। यसैलाई ध्यान दिएर गऱ्यो भनेदेखि सजिलो छ नि छन त। त्यस्तो हुँदो रहेछ भनौँ न। अब काम छोडेर यसैलाई मात्रै ध्यान गर्नु भनेदेखि यसबाट नि हुने रहेछ। बर्को बुन्छु अनि हाफ सल, खदा अनि सर्टहरू हुन्छ अनि कुर्ता त्यस्तै सिकाएको छ अहिले, त्यस्तै बुन्दैछु।
तालिममा सिकेको सीपलाई व्यवहारमा उतार्दै अहिले धेरै महिलाले आफ्नै घरमा तान राखेर ढाकाका कपडा बुन्न थालेका छन्। उनीहरूका अनुसार अहिले खाली समयमा सीमित हुने श्रम अहिले आम्दानीको स्रोत बनेको छ। उत्पादन भएका ढाका कपडा बजारमा 1000देखि 2000 रुपियाँसम्म बिक्री भइरहेको छ। तालिममा सिकेको कुरालाई व्यवहारिकता दिन अहिले घरमा नै तान राखेर ढाकाबाट कपडा बुन्दै आएको महिलाहरूको भनाइ छ।
तान चाहिँ घर घर ल्याएको हामीले गाउँपालिकाले अहिले चाहिँ 20% हामीले दिएर चाहिँ तान ल्याइरहेछौँ। त्यही भएर मैले चाहिँ निरन्तरता दिइरहेको छु, बुनिराखेको छु, तान बुन्दैछु। हाफ सल दुईवटा बुनेँ अनि अरू तिनवटा सल चाहिँ सकेर यहाँ तिनवटा सल थालिराखेको छु। यसबाट चाहिँ केही राहत मिल्छ कि भन्ने आशा गरेको छु। यही सिक्दा घर घर धान्नको लागि सहज हुन्छ कि भन्ने धारणा लिएको छु मैले। यो हाफ सल चाहिँ 1200ले दिनु भन्दैछु अनि यो सानो सल चाहिँ 800 गोटा, खदा 400 गोटा, चोलो 1500 गोटा दिनु भनेर चाहिँ हामीले गरिरहेको छौँ। मेहनत त अब निकै लाग्छ, त्यही भएर मेहनत अनुसार त हुँदैन नि, अब बुन्दै जाँदा हात बसेपछि अलि छिटो बुनिन्छ होला भन्ने आशा।
परम्परागत ढाका बुनाई जस्ता सांस्कृतिक पहिचान बोकेको सीपलाई संरक्षण गर्दै त्यसलाई आयआर्जनसँग जोड्ने प्रयासले ग्रामीण महिलाको जीवनस्तर उकास्ने अपेक्षा गरिएको छ। स्थानीय तहको सहयोग र बजार व्यवस्थापनमा थप सहजीकरण भएमा महिलाहरूले उत्पादन विस्तार गर्दै साना उद्यमलाई दिगो व्यवसायका रूपमा रूपान्तरण गर्न सक्ने देखिएको छ।